धनुषा जिल्लाको जिल्ला प्रहरी प्रमुख शेखर खनालजीको आज विदाई हुनुभयो। अब शेखर खनालजीले त्यो धनुषा जिल्लामा आफ्नो कार्यकालमा के के गर्नुभयो र उहाँको अनुभव के भयो, उहाँबाट जनताले के सुख सुविधा पायो, शान्ति सुख सुविधा पायो, उहाँको कार्यकालको स्मरणीयता रहन्छ जनतामा। यसै विषयलाई लिएर हामी शेखर खनालजीसित हामी कुराकानी गर्न गइरहेका छौँ। सबभन्दा पहिला हामी कार्यक्रममा शेखर खनालजीलाई स्वागत गरौँ।
हस्, धन्यवाद गणेशजी।
शेखर खनालजी, आज तपाईँ धेरै खुसी हुनुहुन्छ किनकि तपाईँ धेरै दिन काम गर्नुभयो, आज यो जिल्लाले तपाईँलाई विदाई गरिदिनु भयो। तपाईँ यो विदाई कार्यक्रमबाट के खुसी पाउनुभयो भन्नुहोस् त?
होइन, खुसी र दुःख दुइटै छु, खुसी र दुखी। किन भन्दा खुसी यो मानेमा छु कि अब मेरो सरुवा देशकै राजधानीमा भइरहेछ, काठमाडौँमा, जुन ठाउँमा मेरो घर पनि छ। घर पाएको रूपमा अलि परिवारलाई टाइम दिन पाउँछु, त्यो हिसाबले खुसी पनि छु। तर दुखी यो हिसाबले छु कि करिब 11 महिना यो जिल्लामा प्रमुखको हैसियतमा रहँदा बस्दा जुन आत्मीयता, जुन सहकार्य, जुन सद्भाव मैले प्राप्त गरेको थिएँ यहाँका नागरिकहरूसँग, अब त्यो एउटा फ्यामिली जस्तो, एउटा परिवार जस्तो वातावरण तयार भइसकेको थियो। एउटा आत्मीयता हुँदो रहेछ या एउटा इन्टिमेसी गाँसिसकेको थियो। अब त्यो तोडेर म जाँदैछु भनेपछि एक कता कता एउटा मनमा भित्र दुःख चाहिँ पक्कै लागेको छ।
दुःख लाग्दछ कि यहाँको जनताको नागरिकको माया ममता तोडेर जानु परेको छ।
एकदम एकदम यस्तो, हजुर, यस्तो हुँदो रहेछ। कुनै ठाउँमा जस्तै 2 दिन बस्दाखेरि पनि 2 वर्ष जस्तो फिल हुन्छ, जुन ठाउँमा चाहिँ त्यहाँको नागरिकसँग राम्रो सहकार्य भएन अथवा त्यहाँ त्यो कुनै राम्ररी एउटा चाहिँ समन्वय गर्न सकिएन भनेदेखि 2 दिन पनि 2 वर्ष जस्तो लाग्छ। कुन बेला चाहिँ यहाँ छोडेर भागौँ जस्तो फिल हो पनि हुन्छ होला मान्छेलाई। तर म यहाँ लगभग 11 महिनाको पिरियड अब यो बिताएर म फर्किँदैछु, तर मलाई हिजो भर्खर आएको जस्तो, भर्खर 11 दिन मात्र भएको जस्तो महसुस भइरहेछ। त्यो सबै यहाँहरूको सहकार्य, यहाँहरूको आत्मीयता, 11 दिन जस्तो एकदम एकदम।
11 महिना 11 दिन मात्र तपाईँलाई लागेको छ, अझ सरकारले थप दियो भने राम्रो हुन्थ्यो होइन तपाईँको भनाइअनुसार?
त्यसकारण पनि मलाई चाहिँ त्यो हिसाबले पनि दुःख लागेको छ।
मलाई पनि त्यस्तै लाग्छ कि जनताहरूले पनि तपाईँको धेरै कुरा गर्नुहुन्छ कि राम्रो मान्छे हो, उहाँको कार्यकालमा त्यत्रो आतङ्क पनि फैलिएको छैन भन्ने जनतामा पनि चर्चा छ भन्ने मलाई पनि लाग्छ। अनि तपाईँले जुन कार्य गर्नुभएको छ त्यो सराहनीय हो, जनताले याद गर्छ मलाई लाग्छ। तर तपाईँले गर्नुभएको कामहरू के के छ भन्नुहोस् त जनताको लागि?
हजुर, यहाँ आइसकेपछि अब यहाँको हाम्रो सबभन्दा मुख्य काम, प्रहरीको सबभन्दा मुख्य काम भनेको अपराध रोकथाम र नियन्त्रण गर्नु हो र घटित अपराधको सफल अनुसन्धानै गर्नु हो।
राम्रो कति काम गर्नुभयो
त्यसकारण सबभन्दा पहिला यहाँ अपराध रोकथाम र न्यूनीकरण हुनलाई के गर्नुपर्छ, त्यो एउटा सुरक्षा योजना बनाएर म आएको बेलादेखि नै त्यसमा दत्तचित्त भएँ र त्यसले गर्दाखेरि जघन्य प्रकृतिका जुन अपराधका सोसल क्राइमहरू केही मात्रामा अद्यपि छँदैछन्, तर जघन्य प्रकृतिका जुन त्यो हिनस क्राइमहरू, अलिकति सिरियस क्राइमहरू छन्, त्यसको मात्रामा चाहिँ उल्लेखनीय रूपमा कमी आएको छ। र ठुल्ठुला घटनाहरू, केही घटनाहरू भए, त्यो ठुला घटनाहरू पनि छिटफुट बाहेक अन्य सबै सोल्भ भएको छ मेरो कार्यकालमा। जस्तै म आएकै भर्खर भर्खर आएको थिएँ, एकजना बालिकाको बलात्कार गरे पश्चात जिउँदै जलाएर मारेर अब भारत भाग्ने तर्खरमा थियो जुन हजुर अभियुक्त, त्यसलाई हामीले चाँडै नै 10-15 दिनभित्रमै पत्ता लगाएर त्यसलाई कानुनी दायरामा ल्यायौँ।
बलात्कार समात्नुभयो,
त्यस्तै गरी एउटा सानो बालक 2.5 वर्षको बच्चालाई जसले एउटा धामी झाँक्रीले चाहिँ अन्धविश्वासको भरमा शक्तिशाली भइन्छ भन्ने विश्वासमा चाहिँ जुन बलि दिएको घटना थियो, त्यो पनि हामीले सफलताका साथ अनुसन्धान गऱ्यौँ।
बलि दिएको थियो,
त्यस्ता धेरै घटनाहरू इन्डियाबाट एउटा गिरोहकै रूपमा भारतबाट, हजुर भारतबाट होइन मोटरसाइकल चोरीका घटना मात्र होइन, भारतबाट गिरोहकै रूपमा यो बिहारकुण्ड जुन लुट्न आएको थियो हतियार लिएर, तिनीहरूलाई हामीले गोली नै प्रहार गरेर सबै गिरोहलाई नै समाउन सफल भयौँ।
मोटरसाइकल चोरीहरूलाई पनि ल्याउनु भयो।
त्यस्तै दसैँको एकचोटि मुखमै यही जनकपुर बजारमै एउटा फर्निचर पसलमा बाहिरबाट सटर तोडेर भित्र सेफ पनि फुटाइसकेको अवस्थामा हाम्रो प्रहरीले तिनीहरूलाई पनि गोली प्रहार गरी समाउनलाई सफल भयो। त्यस्ता अनेकन घटनाहरू चाहिँ जसले अपराध रोकथाम र नियन्त्रण गर्नमा चाहिँ सफल भएँ जस्तो लाग्छ र ठुल्ठुला घटनाहरूकोमा चाहिँ पनि सफल अनुसन्धान भएकै छ पक्कै पनि।
र त्यसको अलावा अपराध रोकथाम नियन्त्रण र अनुसन्धानका अलावा जुन समुदाय प्रहरी साझेदारी भन्ने एउटा अभियान ल्याएको छ नेपाल प्रहरीले, त्यो अभियानलाई पनि साकार रूप दिनको लागि हामीले मेरो कार्यकालमा चाहिँ हाम्रो सबै या जिल्ला प्रहरी कार्यालय तथा मातहतबाट विभिन्न किसिमका कार्यक्रमहरू गऱ्यौँ। हामीले सचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ। गाउँ गाउँ स्तरमा गएर प्रत्येक विद्यालयमा गएर हामीले एउटा प्रहरीसँग एक दिन भन्ने कार्यक्रम विद्यार्थीहरूलाई ल्याएर यहीँ जिल्ला प्रहरी कार्यालय अथवा अरू कार्यालयहरूमा ल्याएर पनि उनीहरूलाई प्रहरीले गर्ने तौर तरिका काम कारबाहीको बारेमा जानकारी दियौँ। विद्यार्थीहरूलाई हामीले विभिन्न किसिमको सचेतनाहरू दियौँ। अपराधबाट कसरी बच्ने, साइबर क्राइम भने के हो, लागु औषधको दुर्व्यसनबाट कसरी बच्ने जस्ता कि विभिन्न किसिमका उनीहरूलाई सचेतना दिएर उनीहरूलाई त्यस्तो दुर्व्यसनबाट अथवा उनीहरूलाई त्यस्तो अपराध हुनबाट जोगाउनको लागि केही मात्रामा भए पनि प्रयास गऱ्यौँ र जुन सफल पनि भएको छ भन्ने मैले विश्वास गरेको छु।
तपाईँको कार्यकालमा धेरै काम भयो, तपाईँको कार्यकाल सराहनीय छ। यहाँको जनताले पनि थाहा छ कि सरको पालामा यस्तो भएको छ। अनि अब जुन अनुभव पाउनु भएछ त्यो आउने जुन हाम्रो प्रमुख हुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ, कसरी चलाउँदा राम्रो हुन्छ भने अलि तपाईँसित सुझाव सल्लाह त होला।
होइन, मैले धनुषाको प्रमुखको रूपमा कार्य गर्दाखेरि जुन पहिला यहाँ आउनुभन्दा पहिला जुन सुनेको थिएँ एउटा धनुषा भने कम्प्लिकेटेड जिल्ला हो, प्रदेशको राजधानी, यहाँ चाहिँ अलि अप्ठ्यारो हुन्छ काम गर्न भनेर, त्यो बिल्कुल पाइनँ मैले।
ए
त्यो जुन त्यो एउटा मनस्थिति मलाई सुनाइएको जुन मनस्थिति बोकेर आएको थिएँ, यहाँ आइसकेपछि यहाँका मानिसहरू जुन सहृदय मित्रवत व्यवहारबाट म एकदमै प्रभावित भएँ। एकदमै राम्रो राम्रो सहकार्य भयो, एकदमै राम्रोसँग मेरो कार्यकाल व्यतीत भयो। र अब आउने प्रमुख पनि उहाँ पनि मेरै ब्याचमेट हुनुहुन्छ, साथी नै हो। उहाँ पक्कै पनि होइन, उहाँलाई पनि एउटा एक हिसाबले भेटेर म ब्रिफिङै गरिहाल्छु।
उहाँलाई सुझाव सल्लाह कसरी दिनुहुन्छ काम गर्नको लागि? तपाईँले त अनुभवी व्यक्ति,
त्यसकारण पनि जसरी मलाई चाहिँ यहाँका जनताहरूले, यहाँको नागरिकहरूले चाहिँ यो शान्ति सुरक्षा कायम राख्नको लागि, अपराध नियन्त्रण र रोकथाम गर्नको लागि जसरी सहयोग र सहकार्य गर्नुभएको थियो, नयाँ आउने प्रहरी प्रमुखज्यूलाई पनि त्यतिकै रूपमा त्योभन्दा अझ बढी प्रभावकारी रूपमा चाहिँ उहाँहरूलाई सहयोग गरेर अझ उहाँको कार्यकाल मेरोभन्दा पनि बढी प्रभावकारी होस् भन्ने म चाहिँ पक्कै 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 त्योभन्दा पनि अझ यस्तो हुँदो रहेछ।
तपाईँ सुझाव सल्लाह दिनुहुन्छ त्यस्तो काम गर्नको लागि?
जस्तै म लगभग 1 वर्ष 11 महिना बसेँ, अझ पनि कति कुराहरू चाहिँ मैले गर्न छुट भएको थियो, कतिपय कुराहरू गर्छु भन्ने जुन मनमा थियो त्यो पुरा गर्न पाएको थिइनँ। ती कुराहरूलाई अझ सशक्त ढङ्गले अझ प्रभावकारी रूपमा चाहिँ यहाँको जनताको मन जित्नको लागि उहाँलाई म आग्रह गर्छु र उहाँहरूलाई त्यस्ता कुराहरू यहाँको अनुभवको हिसाबले चाहिँ उहाँलाई म पक्कै पनि त्यो सल्लाह सुझाव पनि दिन्छु।
किनकि धनुषा जिल्ला भनेको संवेदनशील क्षेत्र जिल्ला हो भनेर चर्चा छ। यहाँबाट धेरै एसपी साहेबहरूले ठुल्ठुलो पदमा गइसक्नु भएको छ। यहीँबाट अब उत्तम सुवेदी सर केही दिनमा डिआइजी बनेर आउनुहुन्छ भन्ने चर्चा पनि छ, हामीहरूलाई थाहा छ। यही जिल्लाबाट, यस्तै यो जिल्लाबाट जसले काम गरेको हुन्छ उहाँले ठुलो पदमा जान सक्नुहुन्छ। तपाईँको पनि त्यस्तो पनि जानकी माताले माथिसम्म पुर्याउँछ भन्ने हाम्रो आशा छ, विश्वास छ। अलिकता तपाईँ यो भनिदिनुहोस्, यो जिल्लाको जनतालाई बस्नको लागि राम्रो शान्ति तरिका बस्नको लागि के गर्नुपर्छ?
हो, यहाँले ठिक भन्नुभयो। जानकी माताको पावन भूमिमा, पवित्र तीर्थस्थलमा यहाँ कार्य गर्न पाउनु भनेकै सबभन्दा पहिला त एउटा के अरे सौभाग्यको कुरा हो।
सौभाग्य हो,
त्यसकारण त्यो अर्थमा पनि म आफूलाई भाग्यमानी पनि ठान्दछु, किनभने जानकी माताको काखमा यहाँ त्यस्तोमा बसेँ, राम्रोसँग हजुर यहाँको नागरिकहरूलाई सेवा गर्न पाएँ, यहाँ विवाह पञ्चमी जस्तो त्यो ठुलो इभेन्टमा सेवा गर्ने, काम गर्ने अवसर पाएँ।
आउनुभयो, यहाँको नागरिकलाई सेवा दिनुभयो, काम गर्नुभयो,
अस्ति भर्खर यो साउथ एसियन पहिलोचोटि इन्टरनेसनल गेम चाहिँ यहाँ चाहिँ इन्टरनेसनल गेम चाहिँ हो यहाँ आयोजना भएको थियो, त्यसमा काम गर्न पाएँ।
खेलमा सार्क तपाईँको पनि भूमिका थियो सुरक्षा व्यवस्था गराउने।
भनेपछि धेरै धेरै कुराहरू, धेरै इभेन्टहरू, धेरै प्रकारका अनुभवहरू भए जसमा अपर्च्युनिटी पनि थिए, थ्रेटहरू पनि थिए। तर त्यो चुनौतीहरूलाई चिर्दै अवसरको रूपमा चाहिँ काम गर्ने अवसर पाएँ मैले। त्यसको लागि पक्कै पनि आफूलाई सौभाग्यशाली ठान्दछु। र यहाँको जनताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब बिस्तारै त यहाँको जनताहरूले मात्र होइन, सबै जनताले बुझिसक्नु भएको छ, प्रहरी भनेको उहाँहरूको साथी नै हो। मित्रवत व्यवहार गर्दाखेरि प्रहरी भनेको उहाँहरूकै लागि अहोरात्र खटिने एउटा चाहिँ राज्यको संयन्त्र हो भन्ने कुरा उहाँहरूले बुझिसक्नु भएको छ। त्यसकारण जसरी मलाई सहयोग गर्नुभएको छ, पक्कै पनि अब आउँदो दिनमा अर्को अन्य प्रमुखहरूलाई पनि सहयोग गर्नु नै हुन्छ पक्कै पनि। तर कतिपय अझ पनि के छ भन्दाखेरि सहरी क्षेत्रमा त पक्कै पनि मान्छेहरू अवेर हुनुहुन्छ, कन्सियस हुनुहुन्छ। त्यो बाहेक ग्रामीण क्षेत्रहरूमा जो जनताहरू हुनुहुन्छ, ग्रामीण क्षेत्रमा अझ पनि प्रहरीकोमा आउन यो धेरै मात्रा, धेरै रूपमा त, धेरै मात्रामा त यो कम भइसकेको छ, तर पनि प्रहरीकोमा आउन आफ्नो कुराहरू भन्नलाई अझ पनि हेजिटेसन छ। यहाँ आउनलाई एक न एकजना समातेर आउनुहुन्छ उहाँहरू, आफै एक्लै सिधै यहाँ प्रहरी प्रमुखकोमा आउन सक्ने वातावरण बनाउनुपर्छ, तब मात्र अनि त्यसपछि सही अर्थमा हो शान्ति सुरक्षा कायम गर्न म सफल भइछु जस्तो मलाई पनि फिल हुन्छ।
शान्ति सुरक्षा पाउन सकिन्छ।
धेरै मात्रामा त्यो कम त भएको छ, तर पनि अझ पनि जुन ग्रामीण भेगका व्यक्तिहरू हुनुहुन्छ, यहाँका जनताहरू हुनुहुन्छ, उहाँहरूलाई आफूलाई लागेको कुनै पनि कुरा निर्धक्कसँग भन्ने वातावरण, सिधै आएर यहाँको प्रमुखसँग भेट्न सक्ने वातावरण जुन बेला तयार हुन्छ तब मात्र अनि प्रहरी र त्यो नागरिकको बिचमा त्यो ग्याप फुलफिल हुन्छ। त्यसपछि मात्र अनि प्रहरीले पनि राम्ररी काम गर्न सक्छ, उहाँहरूको सही अर्थमा उहाँहरूको समस्या पनि सुनवाई हुन्छ। म उहाँहरूलाई त्यो चाहिँ आग्रह गर्न चाहन्छु, सिधै उहाँहरू आएर यहाँ चाहिँ यहाँको प्रमुख कहाँ आएर आफ्नो समस्या निर्धक्कसँग भन्न सक्नुहोस् र यहाँबाट पक्कै पनि सुनवाई हुन्छ, म त्यो आग्रह गर्छु।
5 दिन हाम्रो विद्यालय
तपाईँ यहाँको नागरिकबाट धेरै माया प्रेम पाउनुभयो है, माया ममता प्रेम पाउनुभयो, आज तपाईँको विदाई हुनुभयो।
आकाङ्क्षीले हस्पिटलमा
अब एक लाइनमा भन्दाखेरि तपाईँ जनतालाई, नागरिकलाई के भन्न चाहनुहुन्छ तपाईँको विदाईको बेलामा?
क्लिनिकमा फ्री कति बजे? 12 बजे।
सबभन्दा पहिला त यहाँको नागरिकहरूलाई उहाँले देखाउनु भएको आत्मीयता, सहकार्य र सद्भावप्रति म मुरी मुरी धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
कति बजे फ्री चाहिँ त्यो टाइममा पक्ने
किनभने मेरो 11 महिनाको, लगभग 11 महिनाको कार्यकालमा जुन उहाँहरूले दिनुभयो, जुन आत्मीयता देखाउनु भयो र जुन सल्लाह र सुझाव दिनुभयो, उहाँहरूले जुन फिडब्याक दिनुभयो, त्यो फिडब्याकको, त्यो पृष्ठपोषणको माध्यमद्वारा मैले आफ्नो कार्ययोजना निर्देशित गर्ने अवसर पाएँ। यो मैले जे काम गरेँ उहाँहरूकै सल्लाह सुझाव अनुसार र उहाँहरूले मलाई दिएको फिडब्याक अनुसारै काम गरेको। त्यसकारण यसरी नै आफूले देखेका, सुनेका, भोगेका कुराहरू चाहिँ प्रहरीलाई तत्काल इन्फर्म गर्ने गर्नुभयो, सूचना दिने गर्नुभयो भनेदेखि, सूचना र जानकारी दिनुभयो भने प्रहरीले तत्कालै काम गर्छ। उहाँहरूलाई म फेरि पनि त्यही आग्रह गर्दछु, हाम्रो प्रहरीको हतियार भनेको पिस्तोल र बन्दुक होइन, प्रहरीको हतियार भनेको सही अर्थमा सूचना र जानकारी नै हो। नागरिकले हामीलाई सूचना र जानकारी दिएन भनेदेखि हामीले केही पनि काम गर्न सक्दैनौँ।
गर्न सक्नु।
त्यसकारण सूचना र जानकारी, कुनै पनि किसिमको अपराध घटेको अथवा अपराध घट्न लागेको सूचना र जानकारी उहाँहरूले हामीलाई दिनुभयो भने हामी तत्काल परिचालित हुन्छौँ र हामी त्यसमा एक्सनमा उत्रिन्छौँ।
शेखर खनालजी, जुन कुरा तपाईँले भन्नुभयो राम्रै गर्नुभयो, त यहाँबाट जनता र नागरिकको माया ममता लिएर जाँदै हुनुहुन्छ। जानकी मन्दिरको माताको पनि आशीर्वाद तपाईँलाई लागेको छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यति भन्दै म पनि तपाईँलाई यहाँ आज बधाई दिन चाहन्छु यो कार्यक्रमबाट कि तपाईँ जानुहोस्, राम्रोसित काम गर्नुहोस्, फेरि ठुलो पदमा बसेर आउनुहोस्, यो यहाँको जनतालाई र नागरिकलाई सेवा दिनुहोस्।
हेलो, आबै छी इंटरव्यू
बहुत धन्यवाद।
हस्, धन्यवाद गणेशजी, मलाई पनि यहाँ तपाईँको च्यानलमा केही कुरा राख्ने अवसर दिनुभयो, जनता समक्ष मेरा कुराहरू त्यो पुर्याउने अवसर दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
खतम भयो, खतम भयो। आबै छी।